हामी चाहिँ जाँदैछौँ आज। भन्नु हुँदैन अहिले नै, अहिले एकछिनबाट मात्रै रिभिल गर्नुपर्छ। हामी दुईजना जाँदैछौँ, दुईजना होइन, अझै एकजना भेट्नेवाला छ। सो सी यु अहिले एकछिनबाट फेरि। घरबाट निस्क्यो हामी चाहिँ। आज एउटा इम्पोर्टेन्ट कुरा छ है। अन्त आज चाहिँ my sister like ऊ घरबाट आयो। म चाहिँ सोचेको थिएँ ऊ आएको पनि भिडियो गर्नु पऱ्यो भनेर, तर त्यति बेला चाहिँ like I was so busy, गर्नु पनि पाइनँ गाइस, I'm sorry. हाँ, हाँ, हाँ दादा।
ये है हमारा रिक्शावाला।
जान यस्तो गरम छ फेरि।
या।
अब चाहिँ
हामी बिदाल मार्केट आइपुग्यो।
कस्तो गरम हौ यहाँ त, गरमै हट्छ।
हाम्रोतिर उतानिर जाडो स्टार्ट भयो त।
अब हाम्रो त
मेरो एटिएम पनि जाने काम छ।
लाइन हुन्छ यता।
बिहान चिसो हुन थाल्यो, दसैँको हावा आउनु थाल्यो, हाम्रो त फेरि यहाँनिर आएकै छैन।
एगलेस यो रहेछ, रेड भेलभेट रहेछ यता। सपोर्टिभ। रेड भेलभेट लाने ल।
ओके।
रेड भेलभेट मेरो फेभरेट हो नि त।
हमारा पनि। हाम्रो फेभरेट मनुषा। सो किन तिम्रो यस्तो हुन्छ? तिमी पर हुन्छ भने त्यो धर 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 हुन्छ।
लाइटले गर्दाखेरि हुन्छ। गरम भयो।
पुरा है?
पुरा रातै भयो तिमी।
कस्तो दामी भइरहेछ माथि।
पानी पसेको हुन्छ त। टोटो अटो पायो। फर्तो भयो गरम भएर।
हजुरको मैले इन्टरभ्यू लिएको नि।
पानी पर्छ होइन, पानी पर्ने झन् अझै ज्यादा गरम हुन्छ सिलगढीमा, साँच्ची भनेको।
हाम्रो चाहिँ चिसो हुन्छ, यिनीहरूको चाहिँ गरम हुन्छ।
मक्खिन्छ अझै।
आज मलाई राखेको छ नि।
अब अगाडि बिहानै छिटो उठेर जाउँ साथीलाई भेट। किन मार्छौ तिमीले?
माचिस त नानाको घरमा होला।
अँ, हुन्छ होला हौ।
के भनिदिनुहोस्।
ल, आइपुगेँ है।
दुईजनाको गफ अझै सकेको छैन।
उयोसम्म 20 रुपियाँ, 20 रुपियाँ, 40 रुपियाँ।
ए, राख्नु आँटेको थिएँ मैले।
राख्दो, राख्दो। एक्लैसँग माछा।
एकछिन पक्र त।
एक्लेस भनेर माछा बनाइदिनु। त्यही त।
आज कस्तो दामी भइरहेको छ।
ल, अहिले गर्दैछु।
मेसेज गरेको थिएँ दिन्छ कि आस्थाले फेरि टक्क
आस्थाले बिहानै गरे, बिहानै गरे आस्थाले।
भिडियो कल गरेको थियो हो कि सालबारी गयो होइन।
आयो पुरा हाँस।
भाइले खान्छस् भन्यो त।
लु, बर्थडे गर्लले केक पनि काटिसक्नुभयो।
ल अन्त कस्तो खानु, चारवटा मात्रै खायो कि अम्बो क्या बुढी हुँदै गएकोदेखि भन न।
बताउनु सकेको छैन।
बित्तिकै त्यहाँदेखि त मलाई नि राति मार्गीले साह्रो पारेको त।
त्यो कति भयो होला त्यो अनहाइजेनिक नखाएर क्या, त्यो अचानक खाँदा कस्तो बुढी दुख्दो भन्न।
लु, के भन्नुहुन्छ लु भिडियोको चाहिँ?
आजको बर्थडे गर्ल।
के भन्नु, के आमा, म त सक भएँ नि, म बाहिर निस्किन त आधी घन्टासम्म भन्ने।
कति सरप्राइज भएछ हामी आएको देखेर। खोलेर हेर न।
मैले बाहिरको मात्रै खोलेको छु, भित्रको खोलेको छुइनँ।
खोलेर हेर न।
हेर्नु मन लागेर ज्यादा।
हेर न।
यहाँबाट
Something which you need.
Which is very very important for you.
एमाजोनबाट पो छ त अन्त। एमाजोनबाट डायमन्डहरू।
गोल्ड मगाइदिएको छु।
खोलिदिउँ यसरी।
अँ, खोल।
अब अलिक बेसी पैसा कम भएछ, अलिक दामी दामी किन्नु।
खै, यहाँ अलिकति जुम गर्नुहोस्।
के हो? अझै भित्र पो प्याक छ त अन्त।
मेसेज पढिहाल। कताबाट?
यता हो।
यो।
त्यहाँ हो।
ह्याप्पी बर्थडे रन्जी। आमा, उयो पो रहेछ त। May God bless you abundantly with his choicest blessing. We pray for more love and sunshine in your life. Love you from Anjana and Sophia. Thank you.
हेर त भित्र के रहेछ।
हेर्नु।
हेर न, हामीले पनि हेरेको
खै कतिको बत्ती चाहिँ देखाएको रहेछ।
पुरा हाँस उठ्यो है नलागेको तपाईँलाई।
खै कस्तो छ कुनि?
आमामामा।
हेर न।
हेर्न खै, हामीले पनि हेरेको छैन, पुरा हेर्नु मन लागिसक्यो, म झन् आएको दिन हेर्नु मन लागेको।
बर्थडे गर्ललाई भन्दा पनि बेसी।
कहाँ हेरेको छैन नि, त्यस्तो प्याकिङ गरेर पल्लिएको नि त, सिधै एमाजोनबाट प्याकिङ गराएको नि त।
राम्रै छ र, ट्राई पनि गरिहाल।
अँ, ट्राई पनि गरिहाल्छ।
अहिले नै गर्नु ट्राई।
अँ, गर्न। रेडमै मगाइदिएँ।
मक्खी लग रहा है।
आन्टी, राखिदिनु यो फ्रिजमा।
भित्र भयो हामीलाई।
राखिदिनु।
खाना, खाना।
म खाँदिनँ, भयो आन्टी।
तपाईँहरू खानु न।
तपाईँहरू खानुहोस्।
ए, यति के खाएर अझै खानु। ओइ, सुन्नु, त प्लेटमा खै काट्दैन लेकै त।
भयो।
के को भयो हौ?
खै हेर त, साह्रै ढिलो खोल्छु।
होइन, उयो भयो नि त सेलोटेप।
कस्तो छ कुनि, ट्राई पनि गर्नु। रातै मगाइदियो उयो भोल्टै देखोस् भनेर।
त्योहरूले चाहिँ किन लिएर आउनु यस्तो? म त नि रिस पनि उठ्दैछ।
तर अन्जुको बर्थडेमा त खाली हात आएको है।
त्यही त, किन आइस लिएर भाइ भन न, एउटा।
त्यही त।
एक्चुली हौ।
लेट हो त्यो 40 अकेले अभिजित।
यो दिएको हुन्छ, इयरबड दिएको हुन्छ, इयरबड दिएको हुन्छ।
किनिदिने मान्छे।
इयरबड दिएको छैन? अँ, यो एक्स्ट्रा दिएको हुन्छ।
सानो साइज, ठुलो सानो।
Thank you, thank you.
मन पर्यो?
लेखाएर त सुन्नु फोन हाम्रो होला। मेरो त एमआई पो हो त।
फुल किन आउनुहोस् होला नि।
अहिले प्लान्टहरूको आमाले फुलहरू मगाउनु कोही कोही बेला पुरा कति कति पैसा।
सोफिया मुखियाले पनि यहाँ त हेर्नु पऱ्यो नि। यता हेर न भनेको।
यस्तै हो हाम्रो गाउँ है।
भोकोटे। सीतादीको घर।
हजुर, अहिले भर्खर। दिदी हुनुहुन्छ? कति भयो तपाईँहरूको? हुँदैछ? ए, बुहारी त भएन, बुहारी त काम गर्ने ल्याउनुहुन्छ ल। काम गर्दा दुईजनाको पैसाले काम गर्ने राख्दा भइहाल्यो नि। बिहान बिहान आएर घर सफा गरिदिने।
खानासाना पकाएर।
पुरा फलिरहेको रहेछ। उयो हुन्छ नि त, अहिलेको रस हुन्छ?
हुन्छ।
ए, एक दुईवटा मात्रै दिनुहोस्।
उसले त हप्तामा 2 दिन 3 दिन गरेर नि त आउँछु भन्दै थियो, दसैँमा चाहिँ आउँछु। कति छुट्टी पाउँदिनँ होला आमा, आउँदिनँ होला भन्दै थियो दसैँमा।
गाडी पाउँछ होइन?
के गाडी?
पाउँछ हौ, बेलुकासम्म पाउँछ।
आमाम, यति काटिदिनु भएछ। अटोमा
अटोमा बेच्दैछ अब 10 रुपियाँ 10 रुपियाँ भन्दै।
निम्बु त कस्तो फ्रेस हुन्छ हौ है।
फेरि यहाँ अर्ग्यानिक भयो भन्छ।
म पनि
जान्छु मामा, हामी त्यसै घुम्दै घुम्दै आएको त गाडी धुरा। हजुर।
चिया खानु मान्दैन त।
होइन।
ठन्डा।
होइन, त्यस्तो केही बिचरा तपाईँले दुःख गर्नु पर्दैन। सुनहरू त कत्रो ठुलो सुनहरू त कहाँ पो पर्छ?
त्यही खाँदा
सिलगढी।
कहिले लाग्यो?
त्यस्तो कहाँ?
त्यस्तो होइन।
होइन, हामी खाएर निस्केको थियो कि अनि। अर्को।
के हो, छोरी मान्छेहरू भएकोले नभएको मिल्दैन त घरमा हो त। छोरी मान्छेहरू छ भने नि घर चाहिँ उज्यालो हुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ।
पिटन खाएर बस्छ।
घर नि उज्यालो हुन्छ हो, आनन्द हुन्छ होइन। अँ, त्यस्तो। अँ, मन्दिर।